सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
नेपाल कम्युनिस्ट पार्टी एमाले इन्द्रसरोवर 4 नम्बर वडाले आफ्नो गाउँपालिका भित्रका कम्युनिस्ट नेता कार्यकर्ताहरूलाई सम्झिँदै पार्टीलाई विभिन्न परिस्थितिमा विशेष सहयोग र योगदान गरेको भन्दै सम्मान गरेको छ। पुस 17 गते शनिबार वडाको फाखेलमा एक कार्यक्रम गर्दै जटिल परिस्थिति, भूमिगत काल र सामान्य परिस्थिति, खुल्ला कालमा पार्टीमा संगठित रहँदै जिम्मेवारी वहन गर्दै विशेष योगदान गर्ने पुराना कम्युनिस्ट नेता कार्यकर्ता 144 जनालाई सम्मान गरेको हो। एमाले केन्द्रीय उपाध्यक्ष एवं बागमती प्रदेशको निवर्तमान मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको प्रमुख आतिथ्यतामा 144 जना नेताहरूलाई सम्मान गरेको हो। कार्यक्रममा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य एवं मकवानपुर इन्चार्ज रामेश्वर राणाले नेकपा एमालेलाई मकवानपुरमा पहिलो शक्तिको रूपमा निरन्तर स्थापित गर्ने बताउनु भएको छ। इन्चार्ज राणाले देशकै पहिलो पार्टी एमाले मकवानपुरमा पनि पहिलो पार्टी भएको र आउँदो दिनहरूमा पनि पहिलो पार्टीको रूपमा स्थापित गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आउँदो स्थानीय प्रदेश र केन्द्र तिनै तहको निर्वाचनमा मकवानपुरमा एमाले विजय बनाउन पार्टीका गतिविधिहरू बढाइने बताउनु भएको छ। कार्यक्रममा बोल्दै राणाले नखु जेल फोडेर निस्केका कम्युनिस्ट शक्तिपुञ्ज आज मेची महाकाली, हिमाल पहाड र तराई देशभर फैलिएको बताउनु भएको छ। उहाँले एमाले राष्ट्रिय राजनीतिको मूल शक्ति भएको बताउँदै देशभर एमालेको जनलहर आएको बताउनु भएको छ। उहाँले विक्रम सम्वत 2033 सालमा नखु जेल फोडेर निस्केका कम्युनिस्ट नेतृत्वहरूलाई संरक्षण दिने फाखेलका सम्पूर्णलाई सम्मान व्यक्त गर्नुभयो।
पुस्तासम्म, यो दोस्रो पुस्तासम्म आइपुग्दा आज हामी नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिको धुरीमा रहेर आज हामी काम गर्ने अवस्थामा छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने यो अभियानमा छौँ र यो क्रममा आज हाम्रो पार्टीलाई यति समृद्ध सामर्थ्यवान बनाएर जनताको घर आँगनमा जाने जुन अवसर प्रदान गर्नुभयो, म सम्पूर्ण आफ्नो घर आँगनमा बास दिनुहुने म सम्पूर्ण आदरणीय सेल्टरदाता कमरेडहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो पार्टीको प्रमुख अतिथि कमरेड यहाँ हुनुहुन्छ। अघिल्लो पुस्ताको हाम्रो आदरणीय नेता, हाम्रो अभिभावक आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई सम्बोधन गर्दै भन्न चाहन्छु, उहाँहरूले देखाउनु भएको बाटोमा, त्यो क्रान्तिकारी डोबहरूमा, उहाँहरूको अभिभावकत्वमा इसारामा हामीहरू तिनै डोबहरूमा टेक्दै टेक्दै आज यहाँसम्म आइपुगेका छौँ। म सम्पूर्ण कमरेडहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, नेकपा एमालेलाई मकवानपुर जिल्लामा पहिलो शक्तिको रूपमा स्थापित गर्नको निम्ति यहाँहरूले दिनुभएको योगदानहरूलाई स्मरण गर्दै हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। नेकपा एमालेलाई मकवानपुर जिल्लामा सम्पूर्ण चुनौतीहरूलाई छिचोल्दै पहिलो शक्तिको रूपमा निरन्तर हामी स्थापित गर्नेछौँ भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु। यहाँको नेता कमरेडहरू अग्रजहरूको स्मरण गर्नुहुँदा मानबहादुर बाजे, सानो कान्छा काका लगायतको कमरेडहरूसँग यहाँ भेट्नुहुँदा उहाँहरूले हरदम हामीलाई आशीर्वाद दिनुहुन्थ्यो, उत्साह बढाउनुहुन्थ्यो। अघि यहाँ प्रसङ्ग आयो, यहाँ मन्जुल रामेश दाईहरू आएर सङ्कल्प गीति कार्यक्रमहरूको यहाँ आयोजना हुँदा, यो कफलिनीको चौतारामा त्यो कार्यक्रम हुँदा त्यस्तो अप्ठ्यारो बेलामा गाई त बाँधौँ ढुङ्ग्रोमा मोही छैन, गरिबको बोलिदिने कोही छैन भन्ने गीतमा त्यो सङ्कटको बेलामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाबाआमाहरूले जनताको कलाकारलाई संरक्षण दिँदै उहाँहरूले पार्टीलाई आफ्नो काख पोल्टामा संरक्षण दिनुभयो र आज मकवानपुर जिल्ला समग्रमा पार्टी विस्तार हुने काम भयो। म आजको दिनमा भन्न चाहन्छु, जनताको नाममा बोलिदिने कोही छैन भन्ने दिन हिजो थियो। आज गाई त बाँधौँ ढुङ्ग्रोमा मोही छैन होइन, आज ढुङ्ग्रोमा मोही हुने वातावरण सिर्जना भएको छ। गरिबको निम्ति बोलिदिने आज नेकपा एमाले छ। नेकपा एमाले गरिबको पक्षमा बोल्छ, मुलुकलाई समृद्ध बनाउने अभियानमा बोल्छ भन्ने म आग्रह गर्न चाहन्छु। म सम्पूर्ण कमरेडलाई भन्न चाहन्छु, कमरेड वीरबहादुर लामाले जङ्गलमा लुक्ने गरेका ठाउँहरू एकपटक हामीलाई देखाउनु भएको थियो।
हामीले वीरबहादुर कमरेडले त्यो ठाउँहरू देखाउनु भएपछि हामीले भन्यौँ, कफलेनीको गुराँस घारी त्यसकै काख वरिपरि कुनै दिन चेतनाको घाम बास बस्थ्यो भनेर हाम्रो कलाकार साथीहरूले गीत लेख्नुभयो। आज तिनै कुराहरूलाई स्मरण गर्दै, आज विगतको त्यो क्रान्तिकारी इतिहासको स्मरण गर्दै आज हामी अधिकार प्राप्तिको चरण पार गरेर अब नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने चरणमा छौँ भने आज हामी फाखेललाई समृद्ध कसरी बनाउने, इन्द्र सरोवरलाई समृद्ध कसरी बनाउने अभियानमा छौँ। यो अभियानमा लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। हामी आफ्नो क्रान्तिकारितालाई छोड्न चाहँदैनौँ। हामी जनतालाई सर्वोपरि राखेर हामी हिँड्छौँ र म कमरेडलाई आग्रह गर्न चाहन्छु, इन्द्र सरोवरमा, फाखेलमा सबै जनताको बिचमा हामी 100 जना जनता उभिएको ठाउँमा 50-60 को सङ्ख्यामा उहाँहरूलाई सङ्गठित गरौँ। अखिल नेपाल महिला सङ्घ, राष्ट्रिय युवा सङ्घ, अखिल नेपाल किसान महासङ्घ लगायतको पार्टीको कमिटीहरूमा सङ्गठित गरौँ। आज पनि हामीले हाम्रो पार्टीको आधार भनेको अनुशासन हो, नैतिकता आचरण हो। म समस्यामा बसौँ, म केही कष्ट झेलौँ, तर आम नेपाली जनताले सुख पाउनुपर्छ, आम नेपाली जनताले सजिलोसँग हिँड्न पाउनुपर्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यता एमाले बागमती प्रदेश सदस्य सुभाष चन्द्र ठकुरीले एमाले कम्युनिस्ट आन्दोलनको मूलधार र शक्तिशाली पार्टी भएको बताउनु भएको छ। उहाँले कम्युनिस्ट आन्दोलनको क्रममा विक्रम सम्वत 2033 सालमा नखु जेल ब्रेक गरेर फाखेल आएका केन्द्रीय नेताहरूलाई फाखेलले संरक्षण गरेर कम्युनिस्ट आन्दोलनलाई महत्वपूर्ण योगदान गरेको स्मरण गर्नुभयो। उहाँले इन्द्र सरोवरले फाखेल, कुलेखानी, सिस्नेरीले नखु जेल ब्रेक अघि र पछिको कम्युनिस्ट आन्दोलनलाई महत्वपूर्ण सहयोग र योगदान गरेको बताउनु भएको छ। प्रदेश सदस्य ठकुरीले भूमिगत काल निरङ्कुश पञ्चायती विरुद्धमा फाखेलले कम्युनिस्ट आन्दोलनलाई जनताको बीचमा विचारलाई स्थापित गर्नदेखि संगठन विस्तारलाई महत्वपूर्ण योगदान गरेको बताउनु भएको छ। उहाँले फाखेलले कम्युनिस्ट आन्दोलनलाई साथ दिँदा राजतन्त्र फाल्न र गणतन्त्र ल्याउन सफल भएकोदेखि जनताको संविधान बन्न सफल भएको बताउनुभयो। उहाँले जनतालाई खुसी र सुखी बनाउन एमाले आफ्नो गाउँ आफै बनाउदेखि समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अघि बढिरहेको र विभिन्न विकास निर्माणको कामहरू गरेको र गरिरहने बताउनु भएको छ।
चाहिँ के हो भन्दाखेरि सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरू कति जिउँदो इतिहास हुनुहुन्छ, कति हामीले श्रद्धा गर्न लायक हाम्रा इतिहास हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूको विषयमा हामीले चर्चा गरेर पुग्दैन, उहाँहरूले दिनुभएको योगदानको विषयमा हामीले यो सम्मान गरेर पनि पुग्दैन। मुलुकले आज उहाँहरूले हाम्रो पार्टीलाई बचाउनु भएको हुनाले आज मुलुकमा हामीले नयाँ संविधान दिन सकेका छौँ, मुलुकमा हामीले लोकतन्त्र स्थापित गर्न सकेका छौँ, लोकतान्त्रिक गणतन्त्र हामीले स्थापित गर्न सकेका छौँ। लोकतान्त्रिक गणतन्त्रभित्रको अथवा सङ्घीयता सहितको हामीले चाहिँ के हो भन्दाखेरि संविधान निर्माण गर्न सकेका छौँ र तीन तहको सरकार निर्माण गर्न सकेका छौँ। यो अवस्थामा मुलुकमा हामीले अहिले स्थानीय तहमा अहिले हामीले वृद्ध अपाङ्ग एकल महिलाहरूलाई सम्मान गर्न सकेका छौँ।
उहाँले एमालेलाई सरकारमा चौतर्फी घेराबन्दी गर्दै विकासका कामहरू गर्नबाट रोक गरेको बताउनु भएको छ। उहाँले एमालेको सूर्य चुनाव चिन्ह लिएर विजयी भएर पार्टी र जनताको विश्वासलाई धोका दिएर चोइटिएको बताउनुभयो। उहाँले एमाले सरकारमा रहँदा चीनसँगको ऐतिहासिक पारवान सम्झौता, रेलमार्गको डीपीआर, पाइपलाइनबाट पेट्रोल ल्याउने कामदेखि गुमेको कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा सार्वजनिक गर्नेसम्म महत्वपूर्ण काम गरेको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा उत्तरी मकवानपुरमा यातायात, शिक्षा र स्वास्थ्यको क्षेत्रमा महत्वपूर्ण कामहरू भएको बताउनु भएको छ। उहाँले आउँदो स्थानीय प्रदेश र केन्द्रको निर्वाचनले एमाले पुनः सरकारमा जाने र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो।
आफ्नो आफ्नो गाउँ आफै बनाउबाट सुरुवात गरेको आज 3 लाखको रकमलाई अरबौं रुपियाँ स्थानीय तहसम्म आउने व्यवस्था गर्न सकेका छौँ। हामीले राष्ट्र राष्ट्रियता र राष्ट्रियता संरक्षण गर्ने अभियानमा हामीहरू अगाडि बढ्न सकेका छौँ। यो मुलुकको नागरिकहरूलाई खुसी बनाउनको लागि, सुखी बनाउनको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि हामीहरू अगाडि बढ्न सकेका छौँ। त्यसो भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीलाई सम्मान गर्ने, हाम्रो पार्टीलाई माया गर्ने, हाम्रो पार्टीलाई जोगाएर यो अवस्थासम्म ल्याउनको लागि योगदान गर्ने साथीहरूलाई, ऐतिहासिक धरोहरहरूलाई र हाम्रा अग्रजहरूलाई म हार्दिक हार्दिक यहाँहरूलाई धन्यवाद भनेर भन्न चाहन्छु, यहाँहरूलाई सलाम भनेर भन्न चाहन्छु, यहाँहरूलाई सम्मान भनेर भन्न चाहन्छु। म यहाँहरूलाई यो कुरा प्रकट गर्न चाहन्छु।
यता नेकपा एमाले बागमती प्रदेश उपसचिव महेश कुमार बर्तौलाले जनताबाट बनेको सरकारलाई विकास विरोधी दलहरूले विदेशी शक्ति र अदालतको परमादेशबाट ढाल्ने काम गरेको बताउनु भएको छ। बर्तौलाले हालको नेपाली कांग्रेस, माओवादी, एकीकृत समाजवादीको गठबन्धनको सरकार जनविरोधी भएको टिप्पणी गर्नुभयो। उहाँले अदालतले परमादेश मार्फत एमालेको सरकारलाई ढालेर जनताको समृद्धिको सपनामाथि वज्रपात गरेको बताउनु भएको छ। उहाँले एमालेमाथि विभिन्न घेराबन्दी, षड्यन्त्र र मोर्चाबन्दी भएको बताउँदै यस विरुद्ध पार्टीको सम्पूर्ण संगठन परिचालित हुनुपर्ने बताउनु भएको छ।
यो कमिटीले दृढताका साथ सामुदायिक ढङ्गबाट काम गर्न सक्ने योग्यता, सामर्थ्यता र पहल कदमी लिनुहुनेछ। म यो विश्वासका साथ बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तिममा एउटा सन्दर्भ मात्र जोडेर बिदा हुन्छु। हामीलाई थाहा छ, यो बीचमा 2074 साल मङ्सिरमा हामीले आम निर्वाचन सम्पन्न गर्यौँ। त्यसपछि आजको दिनसम्म आइपुग्दा यो मुलुकमा केही महत्त्वपूर्ण घटनाहरू भए। यो मुलुकको जीवन, यो मुलुकको राजनीतिक स्थायित्वलाई, मुलुकको शान्तिलाई, अग्रगमनलाई कमजोर बनाउने, नेपाल राष्ट्रको एकता, नेपाल राष्ट्रको समृद्धि, जनताको सुखी जनता समृद्ध राष्ट्र निर्माणको सपनालाई चकनाचुर पार्ने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको मञ्च नेपाल बन्ने अवस्था निर्माण भयो। त्यसको लागि यो मुलुकमा नेकपा एमाले भन्दा बाहेकका केही राजनीतिक शक्तिहरू, मूलतः काङ्ग्रेस, माओवादी लगायत शक्तिहरूले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको एजेन्टको रूपमा जनताको म्यान्डेटबाट बनेको सरकारलाई अदालतको झ्यालबाट, अदालतको आँगनबाट अदालतलाई प्रयोग गरेर जनताको म्यान्डेटबाट बनेको सरकारलाई परमादेशको माध्यमबाट ढाल्ने काम गर्यो। यति बेला यो देशमा सरकार त छ, तर जनविरोधी सरकार छ। यो देशको स्थायित्वलाई ढाल्नका निम्ति उद्धत रहेको सरकार छ। जनताको एउटा समृद्धिको सपना, शान्तिको चाहना, यसलाई खलल बनाउने यस प्रकारको काम गर्ने सरकार छ। यो देशको निमित्त, जनताको निमित्त काम गर्ने सरकार यति बेला यो देशमा छैन। अब हामी संविधान बमोजिम केही समयपछि आम निर्वाचनहरू गर्दैछौँ, स्थानीय तहको निर्वाचन गर्दैछौँ। यो बीचमा जनताको म्यान्डेटको विरुद्धमा उभिएर देश निर्माणको निमित्त क्रियाशील भएको नेतृत्व र त्यस्तो राजनीतिक पार्टी नेकपा एमाले विरुद्ध गठबन्धन गर्ने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको एजेन्ट बनेर नेपाललाई कमजोर बनाउने, नेपालको अस्तित्वलाई समाप्त पार्न खेल गर्ने यी तमाम काङ्ग्रेस, माओवादी र नेकपा एमालेलाई चैट्याएर आज बनेको नेकपा समाजवादी आगामी चुनावबाट दण्डित गर्नुपर्छ। किनभने उहाँहरूका कारणले गर्दा जनताहरूले आज समृद्धिको सपना पुरा गर्ने यसमा तुषारापात भएको छ। युवाहरू, हामीले सोचेका थियौँ अब यो देशमा राजनीतिक स्थायित्व प्राप्त गर्नेछ, मुलुक एउटा समृद्धिको दिशामा पुग्नेछ, समाजवादको आधारहरू निर्माण गर्ने हुनेछ। हामीले सोचेका थियौँ यो देशमा नेकपा एमालेको नेतृत्वको सरकार, केपी ओली नेतृत्वको सरकारले यो मुलुकमा यस प्रकारको समाजवादको आधार निर्माण गर्दै सुखी जनता समृद्ध राष्ट्र निर्माणको कार्यभार पुरा गर्ने सङ्कल्पका साथ अगाडि बढिरहेको थियो। तर यी केही प्रतिक्रियावादी शक्तिहरूको साँठगाँठले आज नेकपा एमाले सरकारभन्दा बाहिर छ।
कार्यक्रममा बोल्दै नेकपा एमालेकी उपाध्यक्ष तथा बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले कम्युनिस्ट आन्दोलनमा नखु जेल ब्रेक गरेर निस्केका नेताहरूलाई फाखेलले संरक्षण दिएको स्मरण गर्नुभएको छ। उहाँले जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको बताउनुभयो। उहाँले स्थानीय, प्रदेश र केन्द्र तिनै तहको निर्वाचनको कुरा उठिरहेको बताउँदै तयारी अवस्थामा रहनु पर्ने बताउनुभयो। पार्टीको सबै संगठनलाई बलियो बनाउन र निर्वाचनको तयारी अवस्थामा रहन उहाँले निर्देशन समेत दिनुभएको छ।
इन्द्र सरोवर गाउँपालिका यो फाखेलका सम्पूर्ण कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यति लामो समय पश्चात कम्युनिस्ट आन्दोलनलाई बचाइराख्ने दौरानमा, कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई जन्माउने दौरानमा, संरक्षण दिने दौरानमा उहाँले आफ्नो त्याग गर्नुभएको छ, दुःख गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। आज नेकपा एमाले सर्वश्रेष्ठ भएको छ, यो मुलुकमा जनताको अत्यन्तै प्रिय पार्टी भएको छ। त्यसो भएको हुनाले म सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूको प्रेरणाले आज हामी अगाडि बढिरहेका छौँ। यसलाई निरन्तर अगाडि बढाउनु पर्छ भन्ने मैले मान्यता राख्न चाहन्छु। म भर्खरै आज आउँदाखेरि मैले अनमोल सम्पत्ति भेटेको जस्तो लाग्यो। सम्पत्ति भनेको मैले नगद कुराहरू मैले सोचेको छैन। आन्दोलनको एउटा योद्धा भेटेको जस्तो मैले महसुस गरेँ आज। कान्छा लामा, कान्छा सानो कान्छा लामा, मैले सोचेको थिएन आज यो फाखेलमा गइरहँदाखेरि यस्तो यस्तो योद्धाहरू चाहिँ मैले भेट्न पाउँछु भनेर मैले सोचेको थिएन। सानो कान्छा लामा जो अहिले अलि अशक्तै हुनुहुन्छ, चिसोले पनि हिन्डुल गर्न सक्नुहुन्न, उहाँलाई भेट्न पाउँदाखेरि मैले पुरानो जमानाको कुराहरू सम्झेँ। हामीलाई अहिले दन्त्य कथा जस्तो लाग्छ त्यो कुरा, तर त्यो सम्झिँदाखेरि उहाँसँग बसेर धेरै कुराहरू सिक्नुपर्ने, अनुभव लिनुपर्ने, ज्ञान लिनुपर्ने जस्तो मलाई लाग्यो। तर समय थिएन। उहाँको आशीर्वादले आज हामी चाहिँ यसरी अगाडि बढिराखेका छौँ। त्यति मात्रै होइन, यहाँ जुन सम्मान हामीले व्यक्त गऱ्यौँ, जसलाई सम्मान गऱ्यौँ, उहाँहरूको अनुभवहरू त आफ्नै ठाउँमा फेरि छँदैछ। त्यसैले युवा साथीहरू, अखिल नेपाल महिला सङ्घको सम्पूर्ण कमरेडहरू, तपाईँले हिजोका दन्त्य कथाकै किन नहोस्, तपाईँलाई लाग्न सक्छ, तर पुस्ताहरूलाई, हिजोका पुस्ताहरूलाई जसले यो नेकपा एमालेलाई अगाडि बढाउनलाई चाहिँ हौसला दिएको छ, त्याग गरेको छ, दुःख गरेको छ र अगाडि बढाएको छ, उहाँहरूको अनुभवलाई तपाईँहरूले सुन्ने काम गर्नुहोस्। पहिलो सुन्ने काम गर्नुहोस् र तपाईँलाई हौसला बढ्नेछ। अझै चाहिँ नि जस्तोसुकै अप्ठ्यारोमा पनि म दृढतापूर्वक अगाडि बढ्छु, नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्छु, नेकपा एमाले अझै जनताको बिचमा लोकप्रिय बनाउँछु भन्ने चाहिँ नि तपाईँहरूको आँट बढ्नेछ, तपाईँहरूको हिम्मत बढ्नेछ, तपाईँहरूलाई अझै नयाँ नयाँ हौसलाहरू आउनेछ। त्यसैले भर्खरै अहिले अखिल नेपाल महिला सङ्घको शपथ ग्रहण भएको छ, अहिले भर्खरै युवा सङ्घको शपथ ग्रहण भएको छ। युवा साथीहरू सबै युवै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। र आगामी दिनमा युवा सङ्घ र अखिल नेपाल महिला सङ्घलाई मात्रै सशक्त बनाएर पुग्दैन, सिङ्गो पार्टीलाई बलियो बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ, योगदान हुनेछ। जस्तै कठिनाइ भए पनि यहाँले दृढतापूर्वक अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यसैले तपाईँहरू सबैलाई हार्दिक बधाई छ र कार्यकालको शुभकामना म व्यक्त गर्न चाहन्छु। फाखेल भनेर सम्झिँदाखेरि 30-32 सालको सम्झना आउँछ मलाई, जुन बेला वीरबहादुर लामालाई मैले भेटेको थिएँ, धेरै अगाडि भेटेको थिएँ। अघि अब लामो फेरि मैले समय लिन चाहन्न भनेर भनिरहेको छु, तर त्यो कुरालाई अलिक कोट्याउनै मन लाग्यो मलाई। अघि धीरज लामा कमरेडले धेरै लामो पृष्ठभूमि राख्नुभयो, गोपाल शाक्यको कुरा पनि आयो। मेरो काकाको छोरा हो, आफ्नै काकाको छोरा, उहाँ र वीरबहादुर लामाको जुन विचारको चाहिँ नि साथी भइसकेपछि त्यो बेला मैले वीरबहादुर लामालाई भेट्न पाएँ, मेरै घरमा, आफ्नै घरमा भेट्न पाएँ, गोपाल शाक्यसँगै भेट्न पाएँ चोछेमा, मेरो घर चोछे हो। र भेट्न पाउँदाखेरि फाखेलको कुरा आयो, इन्द्र सरोवरको कुरा आयो, अनि यहाँको कसरी चाहिँ जनजीविकाको कुरा आयो। त्यो बेला मलाई साह्रै पीडा पनि भएको थियो। फाखेलको जनताको जनजीवनको कुराहरू सुनिरहँदाखेरि धेरै पीडा भएको थियो। अनि मैले लुकी छिपी, हाम्रो पार्टी मिल्दैन थियो, गोपाल शाक्य र मेरो पार्टी पनि मिल्दैन थियो। म फरक पार्टीमा थिएँ, गोपाल शाक्य छुट्टै, वीरबहादुर लामा फरक पार्टीमा, म पार्टी छुट्टै थिएँ। तर पनि हाम्रो विचार एउटै भएको हुनाले, क्रान्तिकारी विचार भएको हुनाले, परिवर्तनको पक्षमा उभिएको हुनाले हामी चाहिँ नि सँगसँगै जस्तो पनि लाग्थ्यो। यसरी गरिरहँदाखेरि फाखेलमा अब एकचोटि फाखेल हेर्न मन लाग्यो। त्यसपछि केही साथीहरू अत्यन्तै लुकी छिपी, अहिलेको जस्तो गाडी चल्ने अवस्था थिएन, हामी हिँडेरै केही केही ठाउँमा गाडीसम्म आएर हिँडेरै चाहिँ नि यो फाखेल आइपुगेका थिए। तर हाम्रो बस्ने ठाउँको ठेगान थिएन, कोही चिना पर्ची थिएन। अनि हामीले खोज्दै खोज्दै अघि रामेश र मन्जुलको कुरा पनि आयो। रामेश र मन्जुलको जनवादी गीतहरू गाएर मलाई अहिले सम्झना छैन हामी कुन घरमा बस्यौँ। त्यो घरमा त्यो गीतबाट प्रभावित पारेर केटाकेटीलाई पनि गीत सिकाउँदै प्रभावित पारेर एक रात बास बसेर म गएको थिएँ। हामी गएका थियौँ साथीहरू, केही साथीहरू। त्यसो भएको हुनाले अत्यन्तै मलाई सम्झना आउँछ फाखेल। आज यो फाखेलको स्थिति देख्दाखेरि धेरै खुसी लागेको छ। यति धेरै विकास भएको हामीलाई अझै चित्त बुझ्दैन। विकास र समृद्धिले अझै कोल्टी फेर्नुपर्छ, धेरै प्रगति हुनुपर्छ। तर हिजोको तुलनामा अहिले फाखेल हेरिरहँदाखेरि धेरै प्रगति भएको मैले अनुभूत गरिराखेको छु। हिजो निरङ्कुश राजतन्त्रात्मक व्यवस्था थियो, आज गणतन्त्र छ। त्यसो भएको हुनाले पनि व्यवस्था परिवर्तन भइसकेपछि धेरै चाहिँ विकास निर्माणले पनि कोल्टी मारेको, धेरै प्रगति भएको हामीले महसुस गर्न सक्छौँ। हाम्रा जनप्रतिनिधिहरूले धेरै विकास निर्माणका कामहरू गरेको, जनताको सेवा गरेको, जनताको लागि के गरेको महसुस हुन चाहिँ अहिले थालेको छ। मैले अघि सुने भूकम्पबाट क्षति भएको सम्पूर्ण घरहरू बनिसकेको छ भन्ने सुने, धन्यवाद छ। स्थानीय जनप्रतिनिधिलाई धन्यवाद छ, पार्टीका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद छ। अब जनताले थोरै भए पनि राहत पाएको छ भन्ने मैले महसुस गरेको छु। यस्तै गरिकन अरू पनि प्रगतिका कुराहरू चाहिँ सुनाउनु भयो, मैले व्याख्या गर्न चाहन्न। यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। अहिले मैले अब यति मात्रै फाखेलको बारेमा यति मात्रै राख्न चाहेँ, इन्द्र सरोवरको बारेमा यति मात्रै कुरा राख्न चाहेँ। हाम्रो सम्बन्ध अझै बलियो भएर अगाडि बढ्नुपर्छ। र मैले भनेको छु, हाम्रो सानो कान्छा लामा र वीरबहादुर लामाको जीवनी चाहिँ नि फागुनमा एउटा पुस्तकमा हामी प्रकाशन गर्ने वचन दिएका छौँ। सङ्घर्षशील योद्धाहरू भन्ने किताबमा दुवैजनाको चाहिँ नि जीवनी लेखेर अहिले लेखेर दिनुहोस् भन्ने छ। फागुनमा त्यो प्रकाशन हुन्छ। त्यसपछि हामीले जीवित उहाँहरूको चाहिँ सम्पूर्ण अनुभवहरू चाहिँ त्यो बेला नै पढ्न पाउँछु होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। अब कम्युनिस्ट पार्टीको कुरा गरौँ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी जम्मा 5 जनाबाट स्थापना भएको, त्यो पनि नेपालमा होइन, कलकत्तामा। नेपालमा राणा शासन थियो। राणा शासनले चाहिँ नि यो लोकतन्त्र प्रजातन्त्र सुन्न त केही पनि चाहँदैन थियो र सम्पूर्ण प्रजातन्त्र प्रेमीहरूलाई त हत्या गरिन्थ्यो। हामीले सबै थाहा छ, सुखानीको कुरा पनि थाहा छ, छेन्टाङको कुरा पनि थाहा छ, पिस्करका कुरा पनि थाहा छ र यस्ता धेरै घटनाक्रमहरू घटेका, बलिदान दिएका घटनाक्रमहरू ठाउँहरू हामीलाई थाहा छ। यस्तो खालको अवस्था थियो राणा शासनको बेलामा किन नहोस्, निरङ्कुश पञ्चायत व्यवस्थाको बेलामा किन नहोस्। त्यसैले नेपालमा त्यो बेला प्रतिबन्ध थियो, राजनीतिक पार्टीहरू, सम्पूर्ण जनसङ्गठनहरू पनि प्रतिबन्ध थियो। त्यसैले कमरेड पुष्पलालले 2006 सालमा कलकत्तामा गएर अनि नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नु पर्यो। कमरेडहरूलाई याद छ होला नामहरू, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोती देवी, नरबहादुर कर्माचार्य। यति पाँचजनाको बीचमा नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो कलकत्तामा। त्यो बेला कम्युनिस्ट पार्टी स्थापना गरिरहँदाखेरि हामीले बिर्स्या छैन, बिर्सनु पनि हुँदैन। समाजवादबाट साम्यवादसम्म पुग्ने लक्ष्य चाहिँ स्थापित गरेका थियो, त्यो लक्ष्य तय गरेका थियो। त्यस्तै गरिकन सम्पूर्ण निरङ्कुशताहरूलाई चाहिँ अन्त्य गर्ने, सङ्घर्ष गर्दै, क्रान्ति गर्दै अन्त्य गर्ने अनि समानता कायम गर्ने, न्यायपूर्ण समाज निर्माण गर्ने अनि सम्पूर्ण विभेदहरूलाई अन्त्य गर्ने अनि सुन्दर नेपाललाई चाहिँ स्थापित गर्ने अनि जनताको चाहिँ सम्पूर्ण अधिकारलाई स्थापित गर्ने, यसरी चाहिँ एउटा महान लक्ष्य लिएर स्थापना गरेको कम्युनिस्ट पार्टी। त्यसो भएको हुनाले पनि त्यो लक्ष्य हामीले बिर्सिनु हुँदैन, त्यो जुन चाहिँ महान चाहिँ योजनाहरू बिर्सिनु हुँदैन, त्यो भावनाहरू बिर्सिनु हुँदैन। आज हामी क्रमशः अगाडि बढिरहँदाखेरि सङ्घर्षको दौरानमा अप्ठ्यारोहरू सहँदै, जेल नेल खाँदै, यातना खाँदै यहाँसम्म आइपुग्दाखेरि सेल्टरदाताहरू, समर्थकहरू, शुभेच्छुकहरू जसले पार्टीलाई आधार बनाएको छ, निर्माणको आधार। म पनि लामो समय भूमिगत भएको व्यक्ति हो। 36 सालमा घर छोडेर हिँडेँ, 46 सालमा बहुदल आएपछि मात्रै मैले चाहिँ नि खुल्ला राजनीतिक जीवन बिताउन पाएको। यो लामो समयको दौरानमा भूमिगत भइरहँदाखेरि मलाई थाहा थिएन भूमिगत भनेको के हो। पछि थाहा भयो भूमिगत भनेको जनताको बिचमा, जनताको मायामा त्यहाँ बसेर चाहिँ पार्टी बनाउनु पर्ने रहेछ भन्ने थाहा भयो। त्यसपछि लामो समय पिस्करमा बसियो, जुन थामी बस्तीमा बसियो, त्यसपछि लामो समय झापामा बसियो, मेची अञ्चलमा बसियो। यसरी काम गरेको दौरानमा अघि भन्नुभएको के के कुराहरू आएको छ। पार्टी निर्माणको दौरानमा एउटा अत्यन्तै मार्मिक, मलाई सधैँभरि पनि पीडा हुने गरेको छ, मलाई सम्झना गर्ने गरेको छु। बाहिर जाने अवस्था थिएन, बाहिर जाने अवस्था थिएन, निरङ्कुश कालको बेला थियो अनि निगरानी चारैतिर निगरानी हुन्थ्यो। त्यसैले चाहिँ नि त्यो बेला पार्टीले साना साना केटाकेटी भाइ बहिनीले पनि हामीलाई चाहिँ जोगाउने काम गर्थ्यो, लुकाउने काम गर्थ्यो र त्यसरी बचाउने काम गर्थ्यो। त्यो दौरानमा हामीले दिसा पिसाब गरिरहँदाखेरि कोपरा थाप्नुहुन्थ्यो, कोपरा थापेर कमरेड अप्ठ्यारो मान्नु पर्दैन, बाहिर जान सक्ने स्थिति छैन, तपाईँले दिसा पिसाब यही गर्नुपर्छ, अनि मात्रै चाहिँ तपाईँहरू चाहिँ बस्न सक्छ, होइन भने तपाईँहरू हाम्रो कुरा सुनेन अप्ठ्यारो मान्नुभयो भने तपाईँलाई अप्ठ्यारो आउन सक्छ भनेर हामीलाई कोपरा थापिदिनुहुन्थ्यो। त्यहाँ दिसा पिसाब गराएर त्यो दिसा पिसाब चाहिँ बाहिर चाहिँ उहाँहरूले लगेर फ्याँक्नुहुन्थ्यो। यस्तो खालको सेवा यो चान्चुने सेवा होइन, यस्तो खालको चाहिँ माया यो चान्चुने माया होइन। यो मलाई व्यक्तिलाई गरेको होइन, कुनै व्यक्तिलाई पनि धेरैलाई गर्नुभएको छ।
कार्यक्रममा विक्रम सम्वत 2033 सालभन्दा अघिका पुराना कम्युनिस्ट नेता, 2033 सालदेखि 2046 सम्मका पुराना कम्युनिस्ट 91 वर्षीय सानुकान्छा लामा, धीरज बल लामा, ठुलीमाया बलदेखि 2046 सालभन्दा पछाडि हाल बागमती एमाले प्रदेश सदस्य सुभाष चन्द्र ठकुरी सम्मका 144 जना नेताहरूलाई सम्मान गरिएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।